बालबालिका संरक्षण गरौँ। बालबालिका संरक्षण गरौँ। बालबालिका संरक्षण गरौँ। राष्ट्र समाज परिवार बनोस्, सबैलाई बाल अधिकार जिम्मेवार गरौँ।
हजुरबा, हजुरबा, आज के कार्यक्रम भएको?
बाबु, यो वर्षाको बेला हो। यो वर्षाको बेला हो। खोला नालाहरू निकै बढेका हुन्छन्। खोला नाला वरिपरि जाँदा हामी लड्ने, चिप्लने, बगाउने हुनसक्छ भनेर हामीलाई सचेत गराउन आयो।
बढेका छन्, कति बेला के हुने खोइ, साह्रै डर भयो।
लौ न नि, मेरो छोरीलाई खोलाले बगायो, कसैले बचाइदिनुहोस् न।
कसैले त 100मा फोन गरे नि हुन्थ्यो नि, आफूलाई पर्दाखेरि त चाहिन्छ कि चाहिँदैन?
हेलो पुलिस, यहाँनिर एउटा बच्चा बगाएछ, तपाईँ छिटोभन्दा छिटो आइपुगिहाल्नु पर्यो।
नानीलाई कति बेला बगायो?
बिहान 9 बजे।
नानी कसरी खोलामा पुग्यो?
बिहान खाना खाएर साथीसँग खेल्न गएको थियो, अनि खोलाले बगायो भनेको थियो, अनि म आएको।
तपाईँहरू त बाहिर हुनुहुन्थ्यो, तपाईँहरूलाई यस घटनाको बारेमा के त थाहा होला, हामीलाई के भनिदिनुहोस् न।
नानी चौरमा खेलिरहेको थियो, खुट्टामा फोहोर लागेर खोलामा धुन गएको थियो, खोलाको छालले बगाएर लग्यो।
हेलो नगर प्रमुखज्यू, नगर प्रमुखज्यू, यहाँनिर छिटो एउटा विपद खबर परेको छ त, हजुर छिटोभन्दा छिटो आइपुगिहाल्नु पर्यो।
हामीले नानीलाई बारीको कुलोमा भेटाएका थियौँ। अनि ऊ लास्टैले भएर हामीले गएर भेटाएर हामीले अब उपचार गर्ने।
नमस्ते नगर प्रमुखजी, यहाँनिर यस्तो दुःखद घटना घटेको छ, तपाईँले यसको बारेमा के भन्न चाहनुहुन्छ?
मलाई यस्तो दुःखद घटना सुन्दा म तुरुन्तको तुरुन्तै आइहालेँ र म अहिले तपाईँसँग इन्टरभ्यू गर्ने मुडमा छैन। म बरु अभिभावक र नानीको अवस्था कस्तो छ भनेर बुझ्न गइरहेको छु।
नगर प्रमुखजी, मेरो प्रश्नको उत्तर त दिनु। नगर प्रमुखजी किन ढिलो हुनुभएको?
बैठकमा बसिरहनु भएको थियो, तुरुन्तै आएँ।
के हो कि यस्तो बिरामी भएको अवस्थामा उसलाई प्रश्न सोध्ने, ऊ भर्खर बिरामी भएर बल्ल बेडमा आइरहेको छ। यस्तो अवस्थामा उसलाई प्रश्न सोध्नु झन् उसलाई गाह्रो हुन्छ। त्यसैले तपाईँहरू यहाँ गइहाल्नुहोस् त।
नगर प्रमुखज्यू, नगर प्रमुखज्यू, मेरो प्रश्न।
सोध्नुहोस् त तपाईँको प्रश्न।
यहाँनिर यस्तो दुःखद घटना घटेको छ, तपाईँलाई यसको बारेमा के भन्न चाहनुहुन्छ?
मलाई यस्तो दुःखद घटना सुन्दा निकै चिन्ता लागिरहेको छ। म तुरुन्त एउटा बैठक बस्न चाहन्छु। सबैजना गाउँले र अभिभावकहरू भेला भइदिन आग्रह गर्दछु, छिटोभन्दा छिटो यहीँनिर। आजको यस घटनालाई नजिकबाट निहालियो र एउटा पाठ भन्न सकिँदैन र तर नडरिनका लागि आज यस स्थानमा खोला र कुलाको किनारमा जान नदिने सामाजिक अगुवाईको नेतृत्वमा बालबालिकाको समग्र विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन तथा सृजनात्मक क्रियाकलापहरू बढीभन्दा बढी सहयोग बनाउने र नगरको सहयोगमा गाउँमा छिटै नै ग्राम पुस्तकालयको निर्माण कार्य र व्यवस्था गर्ने घोषणा गर्दै त्यस्तै घटनाबाट बालबालिकालाई बचाउन अभिभावक, परिवार र सरकारवालाहरूको दायित्व हो र यस दायित्वलाई सबैले आत्मसात गर्ने निर्णय गरियो। साथै म यस क्षेत्रको प्रतिनिधित्व गर्ने हैसियतले यस नगरको तर्फबाट यस नगरमा रहेको जति पनि कुलो र खोलाका किनारहरूमा तटबन्धनको व्यवस्था मिलाउँछु भन्दै यस बैठक यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
सुरक्षा आजको आवश्यकता, जोखिमपूर्ण ठाउँमा बालबालिकालाई जान नदेऊ। यति भन्दै म पत्रकार कशिश तामाङ के भन्छ बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।